दर्शक महानुभावहरू नमस्ते, नमस्कार। यहाँहरूको बीचमा तराई मधेश बहस कार्यक्रम लिएर उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शकवृन्द, स्थानीय सरकारको भूमिका, स्थानीय सरकारको जिम्मेवारी र स्थानीय पालिकाका प्रमुखहरूले यति बेला नेतृत्व गरिरहेको विषयहरू साथसाथै स्थानीय सरकारले विकास निर्माणका कामहरू गरिरहँदा त्यहाँ जनताको प्रत्यक्ष कतिको भूमिका रहेको छ, सहभागिता रहेको छ र स्थानीय पालिकाहरूले यति बेला गरिरहेका कामहरूप्रति जनताको के भनाइरहेको छ, यिनै विषयहरूलाई समेटेर आज हामीले तराई मधेश बहस कार्यक्रममा सिराहा जिल्लाको भगवानपुर गाउँपालिका अध्यक्ष युवा नेता उग्रनारायण यादवजीलाई आमन्त्रण गरेका छौँ। सर्वत हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद छ तपाईँलाई। र
अध्यक्षजी, संक्षिप्तमा हजुरको पालिकाको संक्षिप्त परिचय राखिदिनुहोस्, मैले यहाँबाट सुरु गरेँ।
पालिका सबभन्दा पहिला त यो तराई मधेस खबरमा जुन लाइभमा हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म भगवानपुर गाउँपालिकाको अध्यक्षको तर्फबाट र म व्यक्तिगत आफ्नो तर्फबाट यहाँहरू सबैजनालाई नमस्कार र म welcome भन्न चाहन्छु। भगवानपुर गाउँपालिका सिराहा जिल्लाको पूर्व दक्षिण कुनामा रहेको छ र भगवानपुर गाउँपालिकाको पूर्वमा सप्तरी जिल्लाको सिमानासँग जोडिएको छ, दक्षिण भारतको बोर्डरसँग जोडिएको, पश्चिम नवराजपुर गाउँपालिका र उत्तरमा सखुवानन काकटी गाउँपालिकाको बिचमा यो भगवानपुर गाउँपालिका छ। र भगवानपुर गाउँपालिका तीनवटा साबीको तीनवटा गाविस इनर्वा, भगवानपुर र नाहरा रिगोल जोडेर यो भगवानपुर गाउँपालिका बनेको छ।
उग्रनारायण यादवजी, भगवानपुरको विगत राजनीति पृष्ठभूमिलाई देख्दा त्यहाँ धेरै ठुल्ठुला नेताहरूको बिचमा एक्कासी उग्रनारायण यादव उदय हुनुभयो, यसको पछाडिको विषयहरू, कारणहरू के थियो होला?
एकदम बहुत राम्रो प्रश्न तपाईँ उठाउनुभयो र यसमा मलाई लाग्छ तपाईँ पत्रकार मित्रहरूलाई पनि थाहा होला। म 2050 सालमा म बिएससी पढिराखेकै बेला, जनकपुर राराबा क्याम्पसमा बिएससी गरिराखेकै बेलादेखि र त्योभन्दा पहिलादेखि हुन त म तपाईँको 10 कक्षा 9 कक्षादेखि म राजनीतिमा अलिकति बहुत बेसी इन्ट्रेस्टेड भएको मान्छे र बुवा पनि प्रधान पञ्च हुनुहुन्थ्यो, त्यो कारणले पनि कतै न कतै म राजनीतिबाट सुरुदेखि जोडिएको र खास गरेर त्यहाँ त्यतिखेर तत्कालीन अब अहिलेको पूर्व मन्त्री राजलाल यादवजीको त्यहाँ धेरै मतलब गाउँ विकास समितिमा पञ्चायती व्यवस्थादेखि अहिलेसम्म, अहिले त होइन, त्यति बेलासम्मको पुरा दबदबा र उहाँले भनेको काम एउटा त्यहाँको मान्छेले कानुन नै हो भनेर उहाँले जे कुरा भनिदिनुहुन्थ्यो भने यो कानुन नै हो भनेर सम्झिन्थ्यो र उहाँको विरुद्धमा उहाँ जे गरिराख्नु भएको थियो मलाई कतै न कतै यो एकदम अपच भएर गयो र मलाई लाग्थ्यो उहाँ चाहिँ अलि दमन, अलि होइन धेरै दमन मेरो घर परिवारमाथि र यता जुन हाम्रो एउटा पार्टी थियो, एउटा टिम थियो, उहाँहरूको माथि धेरै ठुलो दमनको हिसाबले चाहिँ मलाई लागेको कुरा र म वास्तवमा उहाँको विरुद्धमा म राजनीति सुरु गरेको मान्छे र मलाई लाग्छ मेरैमाथि 20-22वटा मुद्दा,
हजुर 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 दबदबा थियो। हजुर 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 विगतमा तपाईँले झेल्नुभयो।
विगतमा 20-22वटा मुद्दा मेरो माथि लगाइयो, झुठा मुद्दाहरू, 5-6वटा त सार्वजनिक अपराध, 4वटा कुटपिट, अनि त्यस पछाडि ज्यान केसहरू, त्यस पछाडि एउटा जान मार्ने उद्योग, एउटा डाका, धेरै मुद्दाहरू मेरो माथि लगाइयो र मलाई लाग्छ वास्तवमा मैले के बुझेको छु भने सत्यको पनि विजय हुन्छ र कर्ममाथि विश्वास गरेर मैले आफू त्यहाँको जनतालाई सुरुदेखि म सेवा गरिराखेको छु, उहाँहरूलाई सुरुदेखि म सहयोग गरिराखेको छु।
हजुर
गरिब दलित मतलब माथि जुन भइरहेको थियो नि त्यतिखेर मलाई मनमै लागेको कुरा के हो भने म गरिबको पछाडि दलितको पछाडि मनमै लागेर म उहाँलाई साथ दिन जतिखेर पनि तयार भइराखेको छु सुरुदेखि र त्यसकै परिणाम हो अहिले यो भगवानपुर गाउँपालिकामा 3वटा गाविस जोडेर आयो र त्यसमा त ठुलो ठुलो नेताहरू हुनुहुन्छ।
हजुर हजुर।
अब राजलाल, पूर्व मन्त्री राजलाल यादवजी, त्यसरी नै पूर्व सामान्य प्रशासन मिनिस्टर रामचन्द्र यादवजी, माननीय अहिलेको वर्तमान रामशङ्कर यादवजी र उहाँहरूको बिचमा पूर्व मेयर बेचन यादवजी, उहाँहरूको बिचमा वास्तवमा यो जुन हामी 79 साल वैशाख 30 गते भएको चुनावमा जनताले चाहिँ मलाई सहयोग गर्नुभयो कि त्यहाँको आदरणीय दाजुभाइ दिदी बहिनीहरूले तपाईँको तराई मधेस खबर मार्फत पनि अहिले पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति एउटा आभार प्रकट गर्न चाहन्छु।
हजुर। हजुर।
र वास्तवमा यस्तो गाउँपालिकामा यस्तो ठुला नेताहरू जब कि विपक्षमा हुनुहुन्थ्यो, राजलालजी जसपामा लाग्नुभएको थियो, यता हाम्रै पार्टीबाट अब हामीले नै उहाँलाई मानेको सुरुदेखि नेता नै मानिराखेर आउनुभएको छौँ पूर्व मन्त्री रामचन्द्र यादवजीलाई।
हजुर।
उहाँ ठ्याक्कै त्यतिखेर कलमतिर जानुभयो र त्यो बिचमा जनताले धेरै माया गरेर हामीलाई एउटा गाउँपालिका अध्यक्षमा भोट दिएर निर्वाचित गर्नु भइरहेछ। यो हाम्रो कर्ममाथि म विश्वास गर्छु र त्यहाँको जनतालाई अहिले पनि म धन्यवाद दिन चाहन्छु।
जसरी तपाईँले बताउनुभयो ठुल्ठुला नेताहरू मेरा विपक्षमा भए होइन, यसरी अब विगतदेखि चाहिँ राजनीतिक रूपमा रचगच गर्दै आएका होइन, दबदबा बनाउँदै आएका यी नेताहरू यसरी तपाईँको विपक्षमा रहँदै गर्दा तपाईँलाई काम गर्न कतिको चुनौती रहेको छ, कतिको कठिनाइ रहेको छ या के छ, सहज छ?
हजुर। चुनौती त बहुत बेसी छ। अब जबकि मैले वास्तवमा यो पनि राम्रो क्वेसन उठाउनुभयो र म सम्पूर्ण लाइभमा हेरिराख्नु भएको मित्रहरूलाई पनि जानकारी वास्तवमा यो तराई मधेस खबर मार्फत अब हुन्छ र यसलाई म राम्रै मान्छु।
हजुर। हजुर।
अब सुरु सालमा मेरो जुन फर्स्ट चाहिँ जुन साल थियो चुनाव जितेर आएपछि, त्यसमा मेरो माथि म 72वटा योजनामाथि विपक्षले अख्तियारमा मुद्दा हालिरहेछ र सबैको जाँचबुझ अनुगमन गर्न अख्तियारबाट अख्तियारका साथीहरू आउनुभएको थियो।
हजुर। हजुर।
एउटामा कुनै त्यस्तो कुनै फेला परेन, त्यसमा भएका कुनै कमजोरी उहाँहरूले जे कुरा राख्नुभएको छ, जे कुरा हाम्रो एस्टिमेटमा भएका कुराहरू त्यहाँ यहाँ आएर जाँचबुझ गर्दा सम्पूर्ण त्यहाँ फिल्डमा जाँचमा पास भइरहेको छ।
हजुर।
फेरि यसपालि योभन्दा अगाडिको वर्ष 62वटा योजनामाथि फेरि अख्तियारमा हालिरहेछ।
हजुर।
र म त्यतिखेर 74 सालमा 41 मतले चुनाव हारेको थिएँ म।
हजुर।
र बेचन सर हाम्रो सर नै हुनुहुन्थ्यो, हामीलाई पढाएकै सर हो, हामी त्यतिखेर विद्यार्थी थियौँ उहाँको, र उहाँसँगै म भिड्नु भएको थिएँ र उहाँले जित्नुभयो त्यतिखेर।
हजुर। हजुर।
तैपनि 5वटा वार्डमा 3वटा वार्ड एमाले जित्नुभएको थियो। मैले के सोचेको त्यतिखेर कि ठिक छ, बेचन सर जितेर आइराख्नु भएको छ, आखिर भगवानपुर गाउँपालिकाभित्रै विकास हुने हो, मेजोरिटी नेकपा एमालेको पक्षमा हुँदाहुँदै पनि मैले कुनै ठाउँमा डिस्टर्ब उहाँले गर्नुभएको छैन आजसम्म।
हजुर।
र मैले त्यतिखेर पनि उहाँलाई परिषदको कुरा होस् जति कुरा होस् सबमा सहयोग गरेर र आजको डेटदेखि अहिले तपाईँको अगाडि जुन बसिराख्नु भएको छ अहिलेसम्म म भगवानपुर गाउँपालिका अथवा जिल्लाभरिकै कुनै जनतामाथि, कुनै कार्यकर्ता, कुनै कुनै पार्टीको नेतामाथि आजसम्म म मुद्दा गरेको छैन। अख्तियारमा पनि मैले आजसम्म हालेको छैन, जबकि म बेचन सरले गरेको धेरै कामकाजहरू अहिले पनि मतलब मुद्दा हाल्दा उहाँ धेरै ठाउँमा फस्नुहुन्छ, त्यो मलाई थाहा छ। पहिले जुन वर्षमा जुन काम गर्नुभएको थियो उहाँले गत वर्षमा उहाँ आफ्नो कार्यकालमा, तर तैपनि म के बुझ्छु भने आखिर उहाँको पनि उहाँले गर्नुभएको गठन गर्नुभएको उपभोक्ता समितिहरू हाम्रै भगवानपुर गाउँपालिकाको जनताहरू हुनुहुन्छ र उहाँहरूमाथि यदि मैले मुद्दा हाल्छु भने कुनै न कुनै ठाउँमा उहाँहरूलाई पनि अप्ठ्यारो होला।
गत वर्ष आफ्नो कार्यकालमा।
त्यसकारण जे गर्नुभएको छ त्यहाँको जनताहरू हेरि नै राख्नुभएको छ र अहिले पनि हेर्दै हुनुहुन्छ। र म फेरि उहाँहरूलाई तपाईँको यो तराई मधेस खबर मार्फत म के भन्न चाहन्छु भने विपक्षका नेताजीहरूलाई पनि भन्छु, तपाईँहरू सहयोग गर्नुहोस्। हामीले 5 वर्ष जुन काम गर्छौँ तपाईँहरू फेरि जनताको अगाडि माइकमा भन्नुहोला र तपाईँहरू यसरी डिस्टर्ब नगरिदिनुहोस् भनेर म तपाईँकै यो तराई मधेस खबर मार्फत म उहाँहरूलाई आग्रह गर्न पनि चाहन्छु।
उग्रनारायणजी, अब मैले तपाईँलाई अलिक फरक विषयतिर जोडेँ, तपाईँको जिम्मेवारीको विषयतिर जोड्न चाहेँ।
हजुर।
स्थानीय सरकारको प्रमुखले जनताको निमित्त वहन गर्नुपर्ने वा निर्वाह गर्नुपर्ने प्रमुख जिम्मेवारीहरू के के हुन् त?
अब स्थानीय सरकार सबभन्दा पहिला सुशासनको कुरा चाहिँ हाम्रो आइसक्यो, सुशासन हुनुपर्छ।
हजुर। हजुर।
र म यो कुरामा पूर्ण रूपले पारदर्शी छु, पारदर्शी गर्न पनि खोजेको छु। र मलाई लाग्छ तपाईँलाई थाहा छ, इनरवा गाउँ विकास समितिको तत्कालीन इनरवा गाउँ विकास समिति, भगवानपुर गाउँ विकास समिति र रहरा रिगोल गाउँ विकास समितिमा मलाई लाग्छ यो देशमै मुद्दाको मामलामा फर्स्ट थियो यो तिनवटा गाउँ विकास समिति, तिनवटा।
तिनवटा। हजुर।
अहिलेको भगवानपुर सुरुदेखि बहुत बदनाम, कति मुद्दा भयो, कति नेताहरू पनि त्यहाँ मारियो द्वन्द्वकालमा। र अहिले आएर ठ्याक्कै मलाई एक दिन सिडिओ साहेब, एसपी साहेबहरूले बसिराख्नु भएको थियो, अनि ठ्याक्कै उहाँहरूकै अगाडि उहाँहरूले पनि मलाई धन्यवाद दिनुभयो, तपाईँको भगवानपुर यो मामलामा भ्वाप्पै घटेर 10%मा झरिसकेको छ, बरु अरू अरूमा तनाव छ बढ्यो, तर मेयर साहब तपाईँलाई धन्यवाद हो। त्यहाँको अवस्था व्यवस्थाहरू जे थियो पहिला त्यो अपेक्षामा एकदम बदनाम थियो पहिला, अहिले यो मुद्दा मामलाको मामलामा एकदम ह्वाप्पै कम भएछ। अब वास्तवमा मैले के गरेको छु, विपक्षका साथीहरूलाई पनि र जनता अब जोसुकै पार्टीको होस्, तर म उहाँ पुगेर मुद्दा मामला नहोस्, जसरी पनि घटेर हुन्छ, म आफ्नै मान्छेलाई जति घटाउन सक्छु घटाएर पनि मुद्दातिर मैले कहिले पनि लान खोजेको छैन र अहिले एकदम राम्रो अवस्था छ त्यहाँ।
हजुर, जस्तो तपाईँले यो मुद्दाको विषय जोड्दै गर्दा अध्यक्षजी हजुरलाई लाग्दैन मधेस प्रदेशमा मुद्दाको सङ्ख्या बढी छ, धेरै बढी छ?
बढी छ, एकदम बेसी छ।
मैले तपाईँलाई जिम्मेवारीतिर जोडेको थिएँ। स्थानीय सरकारले वहन गर्नुपर्ने जिम्मेवारी के हो जनताको निम्ति?
अब यसमा त अब तपाईँको जसरी जिम्मेवारी खास गरेर स्वास्थ्य, शिक्षा, कृषि, तपाईँको सडक बाट यो सबै राम्रो बनाउनु पर्ने अवस्था हुन्छ। यो सब जिम्मेवारीहरू जनताको बास कपासको कुराहरू पनि आउँछ।
हजुर।
यो सब चाहिँ त्यहाँको खास गरेर जनतालाई कुनै अप्ठ्यारो नहोस् र त्यतातिर चाहिँ वास्तवमा जिम्मेवारी स्थानीय सरकारको हुन्छ।
तपाईँको पालिकाभित्र रहेका सामुदायिक विद्यालयहरू, स्वास्थ्य चौकीहरूको सङ्ख्या कति छ?
17वटा छ विद्यालय, स्वास्थ्य चौकी एउटा पिएससी र 4वटा स्वास्थ्य चौकी भनेको 5वटा जम्मा, 3वटा मावि हो, एउटा चाहिँ निमावि अनि बाँकी सबै आधारभूत विद्यालय।
सामुदायिक विद्यालयको अवस्था के छ मेयर साहब?
सामुदायिक विद्यालयको अवस्था अब यसमा के छ भने यो वास्तवमा सुरुदेखि अब मलाई लाग्छ तपाईँ पत्रकार मित्रहरूलाई पनि थाहा छ, हाम्रै पहाडतिरबाट आएका सरहरू पहाडतिर गएर उहाँहरूमा क्वालिफिकेसनमा कमी छैन, राम्रो हुनुहुन्छ। जबकि वास्तवमा पहाडतिर पनि गएर शिक्षा दिने काम सबै तराईका मधेसका हाम्रा साथीहरूले सरहरूले गर्नु भइरहेछ।
हजुर।
तर उहाँहरू यता घरतिर आइसक्दा मलाई पनि दुःख लाग्छ अब तपाईँको अगाडि चाहिँ यो बोल्नलाई कि यहाँ आइदिया उहाँहरू वास्तवमा आफ्नो भूमिका के हो त्यतातिर चाहिँ निर्वाह गर्नुभएको छैन। उहाँहरूमा क्वालिफिकेसनको कमी छैन, तर तैपनि यहाँ आएर अलिकति घरको कामतिर बेसी केन्द्रित हुने र विद्यालयतिर कम। म निर्वाचित भए पछाडि मलाई लाग्छ पटक पटक मैले त्यहाँका हेड सरहरूलाई पटक पटक मिटिङ बोलाएर तपाईँहरू कमसेकम शिक्षामा परिवर्तन गर्नुहोस्, यहाँका बच्चाहरू, यहाँका विद्यार्थीहरू, अब त्यसमा पनि खास गरेर गरिब दलितका विद्यार्थीहरू बोर्डिङमा पढाउन चाहिँ सकिरहेको छैन र यसमा तपाईँहरूमा क्वालिफिकेसनमा कमी छैन। बोर्डिङको सरहरू के अरे 12 कक्षा पास गरेका सरहरूलाई कम तलब राखेर चाहिँ त्यहाँ बोर्डिङका प्रिन्सिपलहरूले खटाइराख्नु भएको छ। तर उहाँहरूको पढाइ र तपाईँहरूको पढाइमा किन यत्रो फरक हो? तपाईँहरूमा कमी छैन, तपाईँहरू यसमा ध्यान दिनुहोस्। तर मैले जति पनि भन्दा उहाँहरू ध्यान दिनु भइरहेको छैन। त्यसमा मलाई पनि लागिरहेछ अहिलेसम्म खासै परिवर्तन भएको छैन। तर यसपालि मैले त्यही भएर यसपालि अहिले भर्खर तपाईँको इनरवा स्कुलको हपरसा मावि इनरवा स्कुलको प्र सञ्जय कुमार यादव जो पूर्व मेयरको छोरा हुनुहुन्छ र उहाँ चाहिँ यो सिरहा जिल्लामा 2टा सिट स्वास्थ्यमा चाहिँ त्यतिखेर विज्ञापन भएको थियो, जसमा एकजना उहाँले नै भर्नुभएको थियो र एकजना मात्रै त्यसमा आयो।
हजुर। हजुर। हजुर।
मैले त्यतिखेर पनि त्यहाँको सिनियर टिचरहरूलाई भनेको थिएँ कि तपाईँहरू जसरी नन्दीलाल चौधरी हुनुहुन्थ्यो, त्यस पछाडि दिपेन्द्र यादवजी हुनुहुन्थ्यो, शम्भु शाहजी हुनुहुन्थ्यो, अहिले पनि उहाँहरू त्यहाँ नन्दीलाल चौधरी जानुभएको छ, उहाँहरू अहिले पनि हाम्रै स्कुलमा हुनुहुन्छ।
हजुर।
र त्यतिखेर मैले जति पनि आग्रह गर्दा तपाईँहरू चाहिँ प्रधानाध्यापक बन्नुहोस्, तपाईँहरूको साथमा म छु।
हजुर।
तर उहाँहरूले 2-3 दिनको लागि तयार हुनुभयो। पछि के भन्नुभयो भने कि हामीलाई थ्रेट आइरहेछ मेयरबाट, अब चाहिँ हामी यसमा चाहिँ तयार छैनौँ, हामी बाहिरका टिचरहरू छौँ उग्नाइनजी, मलाई छोडिदिनुहोस् भनेर।
हजुर। हजुर।
अनि उहाँको छोरा चाहिँ त्यहाँ प्रधानाध्यापक हुनुभयो।
हजुर।
अहिलेसम्म उहाँको छोरालाई पनि मैले कुनै पूर्वाग्रहित तरिकाले हटाएको छैन। 3 वर्ष त म निर्वाचित भएर आइसकेको छु।
हजुर।
तर यदि पूर्वाग्रहित तरिकाले मलाई उहाँप्रति कुनै त्यस्तो एउटा नेगेटिभ भाव यदि थियो भने म त त्यो तत्कालीन निर्वाचित भएर आएपछि नै मैले हटाइदिन्थेँ।
हजुर।
तर मैले 3 वर्ष त्यो सञ्जयजीलाई पनि धेरै भने, तर उहाँहरू परिवर्तनमा जानु भइरहेको छैन। अहिले जस्ट चाहिँ यो के अरे चैत्र 21 गते हामी अर्को निमित्त प्रधानाध्यापक बनाएको थियो, त्यसमा पनि उहाँहरू मुद्दामा गइराख्नु भएको थियो। भर्खर यो वैशाख 28 गते मुद्दाबाट पनि फुकुवा भएर निमित्त विजय कुमार यादव जुन सखुवा सभामा 10 वर्ष चाहिँ हेडसर चलाएर आउनु भइरहेछ, उहाँलाई मैले जिम्मेवारी दिएको छु। त्यसरी नै भगवानपुर के अरे बासु माविमा अहिले शैलेन्द्र कुमार यादव, उहाँलाई हिजै मैले चिठी दिएको छु, उहाँ कार्यभार सम्हाल्नु भएको छ।
हजुर।
उहाँ चाहिँ जानु भइरहेछ अहिले बासु माविमा भगवानपुर। र नारा रेगोलमा चाहिँ तपाईँको जीव सर पहिलेदेखि हुनुहुन्छ, उहाँ राम्रै हुनुहुन्छ। र त्यो हिसाबले मैले चाहिँ परिवर्तन गर्न अहिले खोजेको छु। त्यसमा पनि यसपालि के गरेको छु म, एउटा बाल विकास छँदैछ, अर्को चाहिँ बिचमा एउटा क्लास थपेको छु 17वटै विद्यालयमा, एउटा युकेजी भनेर बोर्डिङ स्कुलकै बुकहरू ल्याएर एउटा क्लासै चाहिँ थपिदिएको छु।
हजुर।
त्यसमा टिचर व्यवस्थापन गर्दैछु, बुकहरू पनि ल्याएको छु।
हजुर।
र 1 क्लाससम्म भगवानपुर गाउँपालिकाको 17वटै विद्यालयमा इङ्ग्लिस मिडियममा पढाइ सुरु गरेको छु यसपालि।
जस्तो तपाईँले बाल विकासको कुरा गर्दै गर्दा मेयर साहब, हामीले देखिरहेका हुन्छौँ हाम्रो जिल्लाभरिमै रहेका धेरै प्रायःजसो सामुदायिक विद्यालयहरूमा चाहिँ अब बाल विकास कोटामा राजनीतिक दबाब प्रभाव, व्यक्ति विशेष प्रभाव दबाबमा चाहिँ नियुक्ति गरिदिने, तपाईँको पालिकामा यस्तो छ कि छैन?
अब पहिलाको बाल विकासका साथीहरू छन्, अब त्यसमा त अब यो ढाकी छोपी गर्ने कुरा भएन। पहिलादेखि त यो एउटा प्रवृत्ति नै आइसकेको थियो सुरुदेखि।
हजुर।
तर उहाँहरू पनि अहिले अब पढाउँदै गर्दा उहाँहरू पनि राम्रै अब त्यो सिक्ने क्रममा त भइसकेपछि उहाँहरू पढाइराख्नुभयो, राम्रै पढाइराख्नु भएको छ अहिले हाम्रो भगवानपुर गाउँपालिकाका।
दर्शक महानुभावहरू, हामीले यसरी कार्यक्रम सञ्चालन गर्दै गर्दा यहाँहरूले राख्नुभएका जिज्ञासालाई पनि हामीले समेट्ने प्रयत्न गरिरहेका छौँ। र मेयर साहब, एकजना तपाईँकै जनता भनौँ होइन, भगवानपुर पालिकाका स्थानीयले हामीलाई जिज्ञासा राख्नुभएको थियो।
हजुर
मैले त्यो जिज्ञासालाई हजुरको बिचमा चाहिँ राख्न चाहेँ।
हजुर,
जिज्ञासा के रहेको थियो भन्दाखेरि भगवानपुर पालिकाको मूल बजारको ठ्याक्कै दक्षिणपट्टि रहेको स्वास्थ्य चौकीको
ठिक छ,
अवस्था हेर्दाखेरि बडो दुःखदायी छ। त्यो भवनहरू पनि जीर्ण अवस्थामा छन्। त्यहाँको स्थानीय जनताहरूले, त्यहाँका सर्वसाधारणहरूले इच्छा जगाउनु भएको छ, यी समस्याहरू कहिले अन्त होलान् र सुविधा सम्पन्न हस्पिटल कहिलेसम्म निर्माण होला?
एकदम राम्रो क्वेसन। म त सबभन्दा पहिला तपाईँ दुईजना मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू वास्तवमा ठ्याक्कै एकचोटि भगवानपुर आएर अनुगमन गरिदिनुहोस् त्यो के अरे हाम्रो पिएचसीलाई। मलाई लाग्छ यो सिरहा जिल्लाको दोस्रो तेस्रो स्थानमा भगवानपुरको पिएचसी छ, दोस्रो तेस्रो स्थानमा। र ल्याब त एकदमै राम्रो, त्यहाँ हामी एमबिबिएस पनि राखेका छौँ, हाम्रो इमर्जेन्सी सेवा पनि चालु छ त्यहाँ। र प्रेग्नेन्ट भएका के अरे महिलाहरूलाई जाँचको अवस्था, त्यस पछाडि तपाईँको डेलिभरी केस जति छ, मलाई लाग्छ मेरो छिमेकी छरछिमेकीका गाउँपालिकाहरू जुन छ र सिरहा जिल्लाभरिमा महिनामा 25 देखि 30 वटा डेलिभरी ठ्याक्कै त्यहाँ भगवानपुर पिएचसीमा हुन्छ, एकदम सुरक्षित हुन्छ। र भगवानपुरको पिएचसीको अवस्था बहुत राम्रो। तपाईँहरूलाई म त त्यहाँ आएर एकचोटि अनुगमन गर्न भनिरहेको छु। र विपक्षको जे काम छ, विपक्षले जति पनि राम्रो गर्दा विपक्षहरूले यो कुराहरू उठाइरहन्छ, तर तपाईँहरू त्यहाँ गएर हेर्दा अरू अरू गाउँपालिकाको पनि हेर्नुहोस्, नगरपालिकाको पनि हेर्नुहोस्, त्यसमा भगवानपुरसँग तपाईँहरू कम्पेरिजन गरिदिनुहोस्, तपाईँहरू आफै बुझ्नुहुन्छ भगवानपुरको अवस्था के छ।
त्यसै गरी सडकको अवस्था कस्तो छ त तपाईँको पालिकाभित्र?
सडकको अवस्था अब यस्तो छ, यो कुरा तपाईँको सडक भनेको भगवानपुर गाउँपालिका वास्तवमा पहिलेदेखि म अघि नै भनेको छु, यो पूर्व र दक्षिण कुनामा रहेको छ सिराको, पहिलेदेखि एकदमै कम विकास भएको ठाउँ हो यो।
र अब अहिले जसरी 8 करोड 72 लाख रुपियाँ हाम्रो विकासको रकम एक वर्षमा यसपालि आएको थियो यो वर्ष, त्यसमध्ये अब यसपालि जसरी 2 करोड रुपियाँ हामी गाउँपालिका भवन, जसरी 26 लाख रुपियाँ हामी भाडा तिरिरहेछौँ वर्षको।
हजुर। हजुर।
अब जसरी शिक्षा शाखा, के अरे स्वास्थ्य शाखा, तपाईँको के के कृषि शाखा, भेटनरी शाखा, पञ्जीकरण शाखा, सबै शाखाहरू छ।
शाखा। हजुर।
र पहिला लगभग लगभग 2 करोड 2.5 करोडको काम गाउँपालिका भवन सुरु भइरहेको थियो।
हजुर।
अहिले यसलाई मैले तयार गर्नलाई ठ्याक्कै 2 करोड त्यता चाहिँ हालेको छु। र अस्पतालको जग्गा किन्नलाई जुन हाम्रो 18 करोडको जुन प्रत्येक पालिकामा एउटा आएको थियो नि, त्यसको लागि पनि 1.25 करोड रुपियाँ हामी छुट्याएका छौँ। त यसरी तपाईँको त्यतातिर यसरी कृषि भयो, कृषिमा जसरी तपाईँको 20 लाख रुपियाँ कृषि महसुल, विद्युतको जुन मिटर छ नि, कृषि मिटरहरू, त्यो कृषि महसुल मैले निर्वाचित भए पछाडि नै भगवानपुरमा पुरापुरी किसानलाई मैले सहयोग गरेको छु, छुट गरेको छु र उहाँ पालिकाबाट तिरिराखेको छु।
हजुर। छुट गर्नुभयो। हजुर।
त्यसको लागि हो धानको बिउ, गेहूँको बिउ 50% चाहिँ हामी त्यसमा सब्सिडी दिएका छौँ। र त्यसरी अब यसरी 50 लाख रुपियाँ यतातिर, 50 लाख रुपियाँ स्वास्थ्यमा चाहिँ औषधिहरूको लागि, यो सबै मिलाएर लगभग ठ्याक्कै 4-5 करोड रुपियाँ ठ्याक्कै यतातिर चाहिँ त्यसमा गएको छ। र अब बच्यो उता 3 करोड, 3.5 करोड र 2-3 करोड रुपियाँ हाम्रो गत साल जुन काम भएन त्यो पैसाहरू पनि आएको थियो। र यसबाट मलाई लाग्छ गाउँपालिकामा यो जति सबै कच्ची सडकहरू थियो पहिला, हामी सडक बनाउने क्रममा छौँ।
हजुर।
जसरी मैले लगभग लगभग 2.5-3 किलोमिटर अहिलेसम्म आरसिसी ढलान गरेको छु,
हजुर।
7-8 किलोमिटर जति ग्राभेल गरेको छु म आए पछाडि। र अहिले हामी सङ्घबाट हाम्रै घरको अगाडि जुन हुलाकी सडकबाट परोल हुँदै, बिसोल हुँदै, जमुवाटोल हुँदै ठारीको बोर्डरसम्म एउटा योजना हामी तत्कालीन भौतिक पूर्वाधार मन्त्री दाजु रघुवीर महासेठजी हुनुहुन्थ्यो र उहाँलाई मैले चाहिँ पहल गरेर त्यतिखेर चाहिँ हामी दुईवटा सडक, एउटा नहराको रामदेव शाहको घरदेखि गम्हरिया हुँदै लालपुर हुँदै आभेनगर बोर्डरसम्म छ, त्यसमा पनि 1 करोड आएको थियो।
हजुर।
र यसमा 1 करोड 62 लाख यो महेन्द्र मल्लिक डोमको घरदेखि हुलाकी सडकदेखि परोल बिसोल हुँदै जमुवाटोल हुँदै त्यसमा पनि त्यो पिच अहिले भइरहेछ। र प्रदेशबाट पनि हामी जम्मा मिलाएर लगभग लगभग 16 करोड जति पैसा हामी हरेक क्षेत्रमा प्रदेश र सङ्घबाट ल्याएको छौँ। यो सबै काम यसमा पनि के भयो भने अब तपाईँकै मार्फत मैले भगवानपुर गाउँपालिकाको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि यो जानकारी पनि गराउन खोजेको छु कि मेरो पहिलेको अधिकृत चन्द्रनारायण चौधरी सर उहाँ रिटायर हुनुभइरहेछ भदौमा। अब उहाँ मलाई लाग्छ उही कारणले होला उहाँ फाल्गुन 15 गतेसम्म न कुनै टेन्डर गरिदिनु, जति पनि आग्रह गर्दा उहाँ न कुनै टेन्डर गरिदिनु भयो, न कुनै कोटेसन, न उपभोक्ता समिति 1 रुपियाँको चेक काट्नु भएन उहाँ।
हजुर।
पछि गएर बाध्य भएर हामी अर्को अधिकृत ल्याएको छौँ र त्यस पछाडि उहाँ 15-20 दिन त बुझ्नैमा चाहिँ लगाएको छ।
हजुर।
त्यस पछाडि चैत्र 21-22 गतेदेखि टेन्डरहरू गर्नुभयो। अहिले भर्खर 2-3 दिन अगाडिदेखि खुलिरहेछ त्यो टेन्डरहरू र अब काम सुरु भएको छ, काम राम्रै भइरहेको छ। र मैले त्यही भएर तपाईँले पनि भनेको थियो मेरो यो बरु 8-10 दिन 15 दिन पछाडि नै मेरो चाहिँ राखिदिनुहोस्, मैले तपाईँलाई आग्रह गरेको थिएँ।
ठिकै छ। मेयर साहेब, एउटा घटनाले, तपाईँको पालिकाको एउटा घटनाले देशव्यापी रूपमा चर्चा बटुलेको थियो।
हजुर
त्यो घटनाक्रम आम सर्वसाधारणको चासोको विषय बनेको थियो।
हजुर,
त्यो घटना के रहेको थियो भन्दाखेरि तपाईँले एउटा भोज कार्यक्रम गर्दा त्यहाँ दलितमाथि छुवाछुत भेदभाव गर्नुभयो। के थियो घटना, अलिकता बताइदिनुहोस्।
ठ्याक्कै म तपाईँलाई यो राम्रै उठाइदिनु भयो यो कुरा पनि।
हजुर।
आमा मेरो चाहिँ 79 साल फाल्गुन के अरे 11 गते बित्नु भएको थियो र 22 गते ठ्याक्कै उहाँको भोज मैले आयोजना गरेको थिएँ।
हजुर।
म त अब दाजुभाइ भनेको 4 दाजुभाइ छु, म सबभन्दा कान्छो।
हजुर।
मेरो ठुलो दाइ बितिराख्नु भएको छ र त्योभन्दा कान्छो देवनारायण यादव नेपाल ब्याङ्कको विराटनगर सिटी अफिसको चाहिँ उहाँ म्यानेजर हुनुहुन्थ्यो, रिटायर भइराख्नु भएको छ अहिले।
हजुर।
र ऊभन्दा कान्छो, मभन्दा ठुलो दाइ चन्द्रनारायण यादव बीएससी टिचर हुनुहुन्थ्यो धनकुटा, र म सबभन्दा कान्छो। अब यो भोजमा मलाई पहिल्यैदेखि के लागेको थियो भने अब सुरुदेखि अब राजलाल यादव पूर्व मन्त्रीजीको बुवा बित्दा तत्कालीन इनरवा गाविसको सम्पूर्ण जनतालाई उहाँ भोज खुवाउनु भएको थियो, सबै जातलाई भोज खुवाउनु भएको थियो। त्यस पछाडि अहिले आएर बेचन सर, योभन्दा पहिलाको पूर्व मेयर, उहाँको चाहिँ बुवा बित्दा उहाँ पनि इनरवा नै थियो त्यतिखेर, इनरवा गाविस र एउटा सभा यादवको सभाको भोज गर्नुभएको थियो।
हजुर। हजुर।
अब मैले पनि अब ठ्याक्कै यो गाउँपालिकाको अध्यक्ष भएको छु, त्यति बेला मेरो आमा बित्नु भइरहेछ र मलाई कुनै जात अथवा मतलब कोही व्यक्ति कार्ड दिनलाई छोडिदिनुहोस् पहिलादेखि पनि। अहिले त गाउँपालिकाको अध्यक्ष हुँदा अरू झन् सबैले कुनै घरमा कसैको घरमा बिहे छ अथवा श्राद्धको कार्यक्रम छ भने मलाई कार्ड आउँछ, अनि म कसलाई नखुवाउनु। मलाई मनमा के लाग्यो भने म या त भोजै नगर्ने या भोज गर्छु भने सम्पूर्ण भगवानपुर गाउँपालिकाको आदरणीय जनता जति छ जुनसुकै जात होस् सबैलाई मैले सम्मान गर्न पाओस् र म सबैलाई भोज खुवाउँछु भन्ने मनमा लागेको थियो। र वास्तवमा सुरुदेखि नै भगवान्ले पनि मैले के भनेको थिएँ भने घरिघरि मैले एउटा प्रार्थना जस्तो आमा मेरो ठ्याक्कै भोज गर्ने समयमा बितोस् भनेर मैले एउटा मनमा पनि राखेको थिएँ।
हजुर। हजुर।
ठ्याक्कै वास्तवमा फाल्गुन महिनामा बित्नुभयो अनि मैले भोजको आयोजना गरेँ, दाजुभाइ सबै चाहिँ त्यहाँ मिलेर। अनि मैले सब जति पार्टी छ, पार्टीको लिडरहरू छ, सबैलाई बोलाएर मैले वास्तवमा घरिघरि अब पूर्व मन्त्री राजलाल यादवजीलाई, पूर्व मन्त्री रामचन्द्र यादवजीलाई, अनि अहिलेको वर्तमान माननीय रामशङ्कर यादवजीलाई र सबै बेचन सर्वक लगायत सम्पूर्ण नेताहरूलाई मैले घरिघरि यसमा चाहिँ राखेको थिएँ। अब यसमा के भयो भने ठ्याक्कै त्यो भोजको 2 दिन अगाडि नाहराको तत्कालीन तेजनारायण चौधरी उहाँको बुवा बित्नु भएको थियो। 20 गते फाल्गुनमा उहाँको भोज थियो, 22 गते मेरो आमाको चाहिँ भोज थियो। 20 गते के अरे नाहरामा भोज हुँदा त्यहाँ ठ्याक्कै त्यो प्ले कार्ड राखेर यो स्वजातीय अनि त्यस पछाडि दलित मुस्लिम भनेर त्यहाँ बोर्डै लगाएर चाहिँ भोज खुवाएको थियो। त्यो मलाई त्यहाँको के अरे भोज खाने अब त्यहाँ घरमा आएको चाहिँ मान्छेहरू एक दिन अगाडि जुन मिटिङ भयो त्यतिखेर उहाँ कुरा राख्नुभयो। म थिएँ पारिपट्टि बजार गएको थिएँ, त्यही सामानहरूको चाहिँ क्रममा अब हाम्रो बजार ठ्याक्कै नजिक लोका हुन्छ, धेरै कुरा त्यताबाट पनि अब ल्याउनलाई चाहिँ मैले त्यहाँ गएको थिएँ।
हजुर।
र त्यहाँ जाँदा दाईहरू हुनुहुन्थ्यो, दाईहरू यो कुराहरू यताको चाहिँ त्यति बुझ्नु भएन। उहाँहरूले यसरी गर्दा राम्रो हुन्छ भनेर त्यो प्ले कार्ड चाहिँ छाप्न लगायो। म आउँदा होइन, यो यसलाई मैले डिलिट गरेँ। मैले यो हेर्ने बित्तिकै यो हुँदैन, यो राख्न पाउँदैन, म त आखिर त्यहाँको जनताहरूलाई सबलाई सम्मान गर्नलाई भोज खुवाउन लागेको छु, सबैजना एकै ठाउँमा भोज खानुपर्छ, त्यसमा कुनै फरक छैन।
पाउँदैन।
मैले त्यसलाई डिलिट गरेँ। डिलिट गरिसकेपछि म सबै दाजुभाइ क्रियामा बस्दा ठ्याक्कै त्यहाँ वास्तवमा त्यहाँ पनि राजनीति भयो कि एकजनाले त्यो उठाएर गएर एउटा बाँसको झारीमा राखेर उसले नै फोटो हरेक ठाउँमा सम्प्रेषण गर्यो, हरेक ठाउँमा पठायो र 5 मिनट त्यहाँ राखेर फेरि त्यहाँबाट हटाइदिइरहेछ। म थाहै पाएन। म त 2-3 दिन पछाडि जब मेरो समाचार आइरहेछ अनि बल्ल मैले थाहा पाइरहेको छु कि यो मोबाइलमा। त्यहाँबाट वास्तवमा छोरी मलाई पहिला भन्यो, बुवा यो के भइरहेछ, तपाईँकै समाचार आइरहेछ, छोरी आएको थिएन काठमाडौँ, उसको मेडिकलको इन्ट्रान्स थियो ठ्याक्कै 24 गते 22 गतेको यो घटना हो। अनि मैले यतातिर म त फेरि अब सबै उधारो पैसाहरू अब साहुजीहरूको अनि टेन्टवाला दुनियाँदारी खाना पकाउने मान्छे सबको मैले पैसा चाहिँ अब फर्याउन लागेको छु, हिसाब गरिरहेको छु, म त्यतातिर केन्द्रित थिएँ। यता चाहिँ कुरा सुन्दा यसरी यसरी हो। अनि मैले फेरि अब यतातिर के भइरहेछ भनेर बुझ्दा अब त्यहाँ त केही भएको छैन, यो कताबाट यो समाचारहरू आइरहेछ। तर म यो तराई मधेस खबर मार्फत फेरि अहिले पनि म भगवानपुर गाउँपालिकाको सम्पूर्ण आदरणीय दलितका जुन जति नेता कार्यकर्ता जनताहरू छ नि, त्यहाँको सम्पूर्ण दलितहरूलाई म अहिले पनि सलाम भन्न चाहन्छु, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। भगवानपुर गाउँपालिकाको दलित जति छ मलाई लाग्छ 90% मलाई माया गर्नुहुन्छ र यो भोजवाला काण्डमा त 99.99% मान्छेले त्यहाँ हामीलाई नै माया गरेको हो। र त्यहाँ 8वटा बस दलित समुदायका साथीहरूले 8वटा बस आफै भाडा गरेर तत्कालीन चाहिँ त्यहाँको सिडिओ साहबलाई ज्ञापनै पत्र त्यहाँ गएर दियो कि मेरो भगवानपुरको गाउँपालिका अध्यक्षज्यू वास्तवमा उहाँ दलितको नेता हुनुहुन्छ र म सुरुदेखि म दलितको घरमा खाइराखेको मान्छे। वास्तवमा त्यहाँ अहिले पनि सबै नेताहरू दलितको घरमा खाइरहेको छैन, तर म सुरुदेखि दलितकै घरमा खाएर र मेरो एउटा खत्बे टोली छ त्यहाँ परोलको खत्बे टोली, सुरुदेखि मेरो बसाइ त्यहाँ हो, सबभन्दा बेसी बस्ने ठाउँ र उहाँहरूकै घरमा मैले खाने गरेको छु सुरुदेखि। र मलाई मेरो माथि नै यस्तो आयो भनेर मलाई आश्चर्य लाग्यो। र तर त्यहाँका दलित समुदायका सम्पूर्ण नेताहरू, जनताहरू, कार्यकर्ताहरू त्यहाँ गएर ज्ञापनै पत्र सिडिओ साहबलाई दिनुभयो र यदि मेरो मेयर साहबलाई चाहिँ तपाईँ लानुहुन्छ भने मेरो सम्पूर्ण यति जुन जतिजना मान्छे म आएको छु सबलाई जेल हाल्नुहोस् तपाईँ। मेरो मेयर साहबलाई चाहिँ त्यसो मेरो मेयर साहब दलितको नेता हुनुहुन्छ, निर्दोष हुनुहुन्छ र म एकै ठाउँमा भोज खाएको छु। र पछि गएर निवेदन दिने मान्छेहरू पनि म उहाँहरूलाई पनि सलाम भन्न चाहन्छु। निवेदन दिने मान्छेहरू सबै त्यहाँ अदालतमा गएर फेरि यो हामी कसैको प्रभावमा परेर निवेदन दिएको छौँ, उहाँ वास्तवमा त्यहाँ केही गर्नुभएको छैन, एकै ठाउँमा भोज भएको थियो, एकै ठाउँमा सबै भएको छ, उहाँहरू स्वयंले त्यहाँ गएर बयान दिइराखेको छ। र म जिल्ला अदालतबाट सफाइ पाएँ। अहिले भर्खर यो पुनरावेदन अदालत राजविराजबाट पनि यो 19 गते, यो वैशाख 19 गते फेरि त्यहाँबाट पनि सफाइ पाएको छु।
मेयर साहब, हामी अन्तिम अन्तिममा आइसकेका छौँ। मैले अन्तिममा तपाईँलाई दुई तिनवटा सानो प्रश्न सोधौँला, हजुरले छोटोमै जवाब दिनुहोला।
हजुर हजुर।
यो देशको सबैभन्दा भ्रष्ट पार्टी कुन हो?
अब तपाईँ यो देशको सबैभन्दा भ्रष्ट पार्टी कुन हो? अब यो त बडा जटिल क्वेसन भयो।
तपाईँले सानोमा जवाब दिनुहोस्।
अब म अरूलाई, अरू पार्टीलाई म केही भन्दैन, तर सबभन्दा राम्रो पार्टी नेकपा एमाले हो, त्यो म बुझ्छु।
हाम्रो देशको नेताहरूमध्ये
हजुर,
सबैभन्दा भिजन भएका नेता कुन हुन्?
त्यसमा त म एकदम केपी ओलीज्यूभन्दा भिजन भएको नेता अरू कोही छैन देशमा त। त्यसमा त टाइमै लाग्दैन यो क्वेसनलाई। मलाई लाग्छ अरू अरू पार्टीलाई पनि सोध्नु होला।
तपाईँलाई के लाग्दछ, यो देशलाई अगाडि कुन नेताले बढाउन सक्छ?
केपी ओलीजी 100% हो त्यो।
जनताको हकहितमा कुरा गर्ने नेता को हुन्?
अब जनताको मैले भनिरहेको छु केपी ओलीजी, नेकपा एमाले पार्टी भनेको नेकपा एमाले। वास्तवमा अब अहिले पनि यो यसमा फेरि म एक मिनट तपाईँसँग समय लिएँ। अब हेर्नुहोस् त तपाईँ, अब जसरी मोही जग्गाकै कुरा हुनुहुन्छ नेकपा एमाले उसलाई 50% गर्नु।
हुन्छ।
अहिले चाहिँ जुन म के भन्छु भने मेरै गाउँमा यति पञ्चायती गर्नु पर्थ्यो, खास गरेर गरिबमा, दलितमा अथवा यादवमा पनि धेरैजना मान्छेहरू अब होइन त्यो के अरे दाईको चाहिँ अब दाईलाई भन्नुहोस् नेताजी, अङ्कल मलाई अब काका जसले जे भन्छ, काका म बुवा आमालाई 6 महिना राखेको छु, 6 महिना अब दाईलाई भन्नुहोस् राख्नलाई। अनि म फेरि त्यसको घरमा पुगेर मसँग अरू धेरैजना पनि त्यहाँ पुगेर होइन अब तपाईँले राख्नुपर्छ या तिमीले राख्नुपर्छ, तिम्रो भाइले राखेको छ 6 महिना भने अब तपाईँले राख्नुपर्ने कुरा आयो। तर अहिले के भइरहेछ भने फेरि ठ्याक्कै उल्टो भइरहेछ। मेयर साहब अब अहिले भनिरहेछ मेयर साहब 6 महिना बुवा आमा चाहिँ दाइकोमा छ, अब 6 महिना मलाई म भन्छु मेरो चाहिँ फाँटमा आएर बस्नलाई, त्यो भनिदिनु बुवा आमा मानिरहेको छैन। त्यो वास्तवमा उल्टो भयो। र अहिले आमा बुवालाई छोराछोरीले यति माया गर्छ, छोराहरूले एकदम खुट्टा दबाउने काम, खानामा राम्रो राम्रो खाना खुवाउने काम, लुगामा राम्रो लुगा लगाइदिने काम, किनकि एकदम बुवा आमा कसरी मेरो फाँटमा चाहिँ उहाँ बस्नुहुन्छ भनेर त्यो सबै गर्ने काम नेकपा एमाले हो। र त्यसमा पनि नेकपा एमालेको नेता त केपी ओलीजी हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री।
भ्रष्टाचार मुद्दामा सबभन्दा बढी मुछिएका नेताहरू कुन पार्टीका हुन्?
अब त तपाईँ हेरि नै राख्नु भएको छ सबै, होइन त्यो त सबै तपाईँ नै हेरिराख्नु भयो, त्यसमा मलाई के भन्नुपर्छ।
अनि तपाईँको मानिलिनु,
अहिलेसम्म नेकपा एमालेको नेता मलाई लाग्छ भ्रष्टाचारमा गएको छैन अहिले पनि। अब कुरा जे हो आओस्, तर अहिलेसम्मको रेकर्डमा सबभन्दा राम्रो नेता नेकपा एमालेको जो अहिलेसम्म भ्रष्टाचार मुद्दामा मुछिएको छैन।
कुनै नेता मुछिएका छैनन्।
छैन, मलाई त त्यसै छ अहिलेसम्म लागिरहेको।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल ठिक छ, तपाईँहरूलाई पनि धन्यवाद हो। र म फेरि पनि यो भगवानपुर गाउँपालिकाको सम्पूर्ण आदरणीय व्यक्तित्वलाई, यो क्षेत्रका जनताहरूलाई, नेताहरूलाई अनि जिल्लावासीलाई, प्रदेशवासीलाई, देशवासीलाई म भगवानपुर गाउँपालिकाको अध्यक्षको तर्फबाट, भगवानपुर गाउँपालिकाको तर्फबाट यहाँहरू सबैजनालाई म नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, welcome भन्न चाहन्छु।